हरे कृष्ण, यहाँहरूलाई स्वागत छ मेरो यस गोलोकधाम युट्युब च्यानल विजय अर्यालमा। सम्पूर्ण भक्तजनहरूमा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सदाका जस्तै आज पनि मैले भागवत गीताको अध्यायलाई र अध्यायमा भएका श्लोकहरूलाई निरन्तर दिनको लागि यहाँहरूमा उपस्थित भइसकेको छु। कृपया मेरो यस भिडियोलाई पूर्ण रूपमा हेरिदिनु होला र सबैमा सेयर गरिदिनु होला सबै भक्तजनहरूमा। यदि हजुरलाई हेर्न चाहिँ समय भएन, अलिकति धैर्यता कम भयो भने पनि कृपया अन्य जनसँग चाहिँ पुर्याइदिनु होला, अन्य भक्तजनहरूमा पुर्याइदिनु होला। आज मैले केही विषयमा चाहिँ भागवत गीताको श्लोक र अध्याय र श्लोकको बारेमा त मैले भन्ने नै छु। त्योभन्दा पहिला मैले हाम्रो मनुष्य जीवनमा धैर्यताको कस्तो महत्त्व छ भन्ने कुरा चाहिँ मैले यहाँहरूमा राख्नको लागि राख्न चाहेको छु। यहाँहरूमा केही कुरा सेयर गर्न चाहेको छु। जस्तो हामीले कस्तो हुन्छ भन्दाखेरि यो पनि मैले जस्तो मैले एकजना गुरुले भन्नुभएको थियो, जस्तो हामीले चाहिँ आजभोलि हाम्रो कस्तो भएको छ कि मन र तन, मन र मस्तिष्क हाम्रो स्थिरमा छँदै छैन। हेर्नुहोस्, स्थिरमा रहनै सकिरहेको छैन कि। जस्तो उदाहरणको लागि मानौँ, अब एउटा कुनै चाहिँ अब भनौँ एउटा कुनै भक्तिवाला भिडियो आयो है, त्यो हामीले पूर्ण रूपमा हेर्नै सक्दैनौँ कि, त्यो यसो हेर्छौँ त्यसपछि फेरि अर्कोतिर आउँछौँ। अनि त्यस्तै अन्य कुनै पनि भिडियो होस् है, अथवा हाम्रो यो सोसल मिडियाहरू मार्फत जस्तो फेसबुकमा, युट्युबमा अन्य कुनै भिडियो होस्, जस्तो लामो भिडियो भए तापनि अथवा अहिले चलिरहेको जुन ट्रेन्डमा चलिरहेको छ अहिले चाहिँ यो के भन्छ अरे सर्ट रिलहरू होइन, छोटो छोटो भिडियोहरू पनि हामीले 8-10 सेकेन्डको 15-20 सेकेन्डको भिडियोलाई सुद्धा पनि हामीले पूर्ण रूपमा चाहिँ त्यो भिडियोमा के छ के रहेछ भनेर चाहिँ पूर्ण रूपमा हामीले चाहिँ अध्ययन गर्न, त्यसलाई चाहिँ हेर्न हामीले सक्दै सक्दैनौँ कि हाम्रो धैर्यता नै छैन कि। यो किन छैन भन्दाखेरि यो भनेको यो कलियुगको प्रभावले गर्दाखेरि यस्तो भएको, मनुष्यको आचरणले होइन कि कलियुगको प्रभावले गर्दाखेरि यस्तो भएको हो। जब हामीले चाहिँ पूर्ण रूपमा चाहिँ एउटा लामो भिडियो चाहिँ हामीले हेर्न सक्दैनौँ भने त हामीले छोटो भिडियो त हामीले पूर्ण रूपमा हेर्न सक्दैनौँ, त्यसमा हामीसँग धैर्यता छैन भने हजुर छोटो भिडियो त झन् हामीले कसरी, लामो भिडियो त झन् हामीले कसरी हेर्न सक्छौँ र है। त्यो विषय हाम्रो धैर्यताको विषयमा मैले यो कुरा गरिरहेको छु। एकजना गुरुले भन्नुभएको थियो, यो धैर्यता भन्ने चिज कस्तो हो भन्दाखेरि मनुष्य जीवनमा चाहिँ यो हाम्रो कलियुगको प्रभावले पारेको असर हो। हेर्नुहोस् है, हामीले यसमा चाहिँ के हो भन्दा हाम्रो आफ्नो चाहिँ कारण हामी त्यसमा दोषी छैनौँ, हामी मनुष्य दोषी छैनौँ। यो प्रभावले पारेको, यो कलियुगको प्रभावले पारेको भएर चाहिँ हामीले केही कुरामा पनि हामी धैर्य रहन सक्दैनौँ। त्यही भएर धैर्य यो कलियुगमा भगवान्ले के भन्नुभएको छ, तन मन मस्तिष्कलाई स्थिर राख्ने हो, मेरो चाहिँ के भन्छ मेरो धाममा आउने हो र मनलाई स्थिर राख्ने, भौतिक जगतमा बाँचुन्जेलसम्म यो भौतिक जीवन भौतिक रूपी शरीर रहन्जेलसम्म चाहिँ स्थिर रहने हो र त्यही अनुसार तन मन र मस्तिष्कलाई चाहिँ स्थिर गर्न सक्ने हो भने केवल हरिनामको जप छ, हरिनामको जप छ, हरिनामको जप छ मात्र। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर यो कलियुगमा भगवान्ले म उपस्थित स्वयं उपस्थित नभए पनि मेरो नाम महामन्त्र मैले चाहिँ भक्तजनहरूलाई चाहिँ मैले उपलब्ध गराएको छु। यो महामन्त्र जसले निरन्तर जप्छ, जसको मुखमा निरन्तर यो महामन्त्र जपिरहन्छ जुन भक्तले, त्यो भक्तको मन मस्तिष्क चाहिँ सबै चाहिँ तन मन मस्तिष्क चाहिँ सबै चाहिँ नियन्त्रणमा रहन्छ भनेर भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि मैले यो अलिकति धैर्यताको विषयमा चाहिँ यहाँहरूमाझ मैले उयो गरेको हो। एउटा हाम्रो एउटा कुरा पनि अर्को कुरा पनि गुरुले भन्नुभएको थियो अहिले अस्ति कार्यक्रममा पनि, जस्तो अहिले चलिरहेको छ 144 वर्षमा लागिरहेको महाकुम्भ मेला, प्रज्ञाघाटमा महाकुम्भ मेला लागिरहेको छ होइन। त्यो अवस्थामा चाहिँ मैले भन्न खोजेँ, अहिले चलिरहेको छ महाकुम्भ मेला, 144 वर्षमा लाग्ने महाकुम्भ मेला। त्यहाँ गएर महाकुम्भ घाटमा जुन गङ्गा यमुना सरस्वती जति हाम्रा तीर्थस्थलहरू छन् त्यसको सङ्गम घाटमा गएर हामीले स्नान गरिसकेपछि हामीले हाम्रो जीवनमा भएका सम्पूर्ण पापहरू नष्ट हुनेछ भन्ने चाहिँ धारणा रहेको छ, विचार रहेको छ। त्यसमा पनि जस्तो कोही व्यक्ति है जान मनमा इच्छा छ तर जान ऊ चाहिँ अब अस्वस्थताको कारणले, स्वास्थ्य समस्याको कारणले अथवा वृद्धपनले अथवा अन्य कुनै कारणले उक्त स्थलमा जान सकेको छैन भने पनि हामीले भनेको हामीले गाई मातालाई, गाईलाई हामीले माता भगवानको रूपमा लिइन्छ। गाई माताले टेकेको खुरले टेकेको जुन माटो छ त्यो माटो हामीले चाहिँ सर यसरी स्नान गऱ्यौँ भने पनि महाकुम्भमा गएर स्नान गरेकै बराबरको फल प्राप्ति हुन्छ भनेर पनि गुरुले भन्नुभएको थियो। मैले सुनेको भएर हजुरमाझ पनि मैले यो कुरा ल्याऊँ भनौँ भनेको भएर भनेको हो। मैले यसभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु, यो महामन्त्र हामीले जप्नै पर्ने कारण भन्ने कुरा चाहिँ मैले गरिसकेको छु। किन भन्दा जस्तो हामीले चाहिँ यो भौतिक जगतमा जन्म लिइसकेपछि हेर्नुहोस् है, जन्म लिइसकेपछि मृत्यु अवश्य छ, त्यो हामी सबैले जानेका छौँ कि है। जन्मपछि जन्मिन्छौँ, जन्मेपछि हामी मृत्यु अवश्य छ कि है। हामीले जन्मदा पनि खाली हातै आएको हो, हामी मरेर जाँदा पनि खाली हातै जाने हो होइन, हामीले केही लाने होइन। तर त्यो कुरा हामीले जान्दा जान्दै पनि त्यसलाई हामीले कसैले मान्दैनौँ कि। अनि भौतिक जीवनमा यो तेरो हो, यो मेरो हो होइन, यो त्यो फल्नाले यति कमायो, फल्नाले उति कमायो, ल मैले त घर बनाउन सकिनँ, उसले त ठुल्ठुला घर बनायो भन्ने दुनियाँको छरछिमेकीको डाहा रिसहरू गर्ने उ गर्ने गरेर मनुष्य जीवन आफूले आफैलाई नै भित्रभित्रै तहस नहस गरिरहेको अवस्था हुन्छ। आखिरमा जन्मेपछि मर्नै पर्ने हो एक दिन, खाली हात आएको खाली हात जाने हो। यो भौतिक जगतमा आफू जबसम्म आफ्नो मृत्यु प्राप्त हुँदैन तबसम्म चल्नको लागि त भगवान्ले त केही न केही उपाय त गराइदिइहाल्नुहुन्छ, केही न केही उपाय त हुन्छ। कोही त भोकै त मर्दैन होइन। यहाँ रिक्सा चलाउने मान्छे पनि खुसी भएर बाँचिरहेकै छन्, अब करोडपति नेपालमा भएका करोडपति ठुल्ठुला धनाढ्य भन्ने पनि अब बाँचिरहेकै छन्। टेन्सन तिनीहरूलाई पनि छ, टेन्सन यता रिक्सा चलाउनेलाई पनि छ। तर भन्ने हो भने रिक्सा चलाउने व्यक्ति बरु आफूले कमाएको दैनिकी कमाएको ज्यालाले नै उनी खुसी छन् कि, तर धेरै धनी धन कमाएका चाहिँ खुसी छैनन् कि। हेर्नुहोस्, उनीहरूलाई केही न केही दिनमा हरेक कुरामा केही न केही तनावै तनाव भइरहेको हुन्छ कि। त्यही भएर चाहिँ धनले खुसी सुख हामीले किन्न सकिँदैन कि, एकछिन क्षणिक भरको हुन्छ, तर हामीले लामो समयको जस्तो हामीले बिस्तारा राम्रो बिस्तारा किन्न सकिन्छ धनले, तर चाहिँ आनन्दको निद्रा किन्न सकिँदैन के। हेर्नुहोस् हजुर, यस्तो छ। त्यो हिसाबले गर्दाखेरि जब जन्म भइसकेपछि, जन्मिसकेपछि मृत्यु अवश्य छ भनिसकेपछि हामीले चाहिँ तेरो र मेरो भनेर यो संसारमा लडाइँ झगडा गर्ने किन होइन, छरछिमेकी साथीभाइहरू माझ मनमुटाव गर्ने किन होइन। त्यो हिसाबले गर्दाखेरि भगवान्ले भन्नुभएको छ, जब तिमी जन्मेका छौ तिमी मर्न पर्ने, तिम्रो अवश्य मर्न पर्ने छ भने तिमी किन यो चाहिँ भौतिक जगतमा चाहिँ तेरो र मेरो गरेर झगडा गर्छौ? मेरो नाम जप, मेरो हरिनाम जप, मेरो नाम जपेपछि तिमी यो भौतिक जगतमा चाहिँ यो जन्मबाट चाहिँ यो जन्मचक्रबाट मुक्त भएर सिधै मेरो धाममा आउनेछौ। उहाँको धाम भनेको गोलोक धाम, धाममा आउनेछौ। त्यसपछि फेरि पुनः यो चाहिँ यो चक्र, यो जन्म मृत्यु र जन्म र मृत्युको चक्रबाट तिमी मुक्त हुनेछौ भनेर भन्नुभएको छ। त्यसैले हरिनामको नाम जप्ने भनेकै हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो नाम चाहिँ जप्यो भने यो कलियुगमा यो चाहिँ जन्म मृत्युको चक्रबाट अवश्य पनि मुक्त भइन्छ। यो शास्त्रमा नि लेखेको छ, भागवत गीतामा पनि उल्लेख भएकै छ। त्यो कुरा चाहिँ अब हाम्रो पवित्र ग्रन्थ भनेको भागवत गीता नै हो। त्यही कारणले गर्दाखेरि यो नाम जप्नु चाहिँ धेरै उत्तम छ, धेरै राम्रो छ। हेर्नुहोस्, जस्तो अब बोट बिरुवाहरू पनि हुन्छन् होइन, जस्तो हाम्रो चाहिँ अब मनुष्य जीवन भनौँ न, मनुष्य जीवन हामीले बुझ्दाखेरि 84 लाख योनि पार गरेर हामीले मनुष्य जीवन चाहिँ प्राप्त गरेका छौँ। अब हामी चाहिँ यस मृत्युपछि अब पुरो अर्को जन्म प्राप्त गर्ने भनेको त हामीले कुन जन्म भन्दा हामीलाई केही पनि थाहा छैन। हेर्नुहोस्, त्यहाँबाट फेरि जन्मिन्छ, फेरि मृत्यु भयो, त्यहाँबाट फेरि अर्को रूपमा जन्मिन्छ, फेरि मृत्यु भयो, फेरि अर्को रूपमा जन्मिन्छ, फेरि मृत्यु भयो गर्दै जाँदाखेरि यो चाहिँ यो चक्र चलिरहन्छ कि यो सुख दुःख यो चक्र हुन्छ नि, बिहान 12 बजेपछि राति पनि 12 बज्छ घडीको, त्यस्तै यो चलिरहेको छ कि यो समय चलिरहेको छ। त्यही भएर यो चक्रबाट मुक्त हुनको लागि केवल हरिनामको नाम जप्नु नै एउटा मात्रै विकल्प उपाय हो भनेर शास्त्रमा पनि लेखिएको छ। यी विषयमा त कुरा भइसके। मैले अब यहाँहरूमाझ भागवत गीताको अध्यायलाई चाहिँ निरन्तर मैले दिन चाहन्छु। यो विषयमा मैले अरू केही बाँकी कुराहरू मैले जाने बुझेका कुरा, गुरुहरूले सुनाएका, उहाँहरूले भनेका कुराहरू यहाँहरूमाझ पनि म ल्याउने नै छु अवश्य पनि। मैले अब श्लोक नम्बर 13 सम्म मैले भनिसकेको छु। श्लोक नम्बर 14बाट म सुरु गर्न गएँ अध्याय 1 को। ततम श्वेतर्युक्ते महति स्यन्दे स्थितौ माधवं पाण्डवस्य दिव्यौ शङ्ख प्रधुमन्तु। के भनेको छ भन्दा त्यसपछि सेता घोडाहरू नारिएको विशाल रथमा विराजमान भएर कृष्ण र अर्जुनले आफ्ना दिव्य शङ्खहरू बजाए भनेको छ। यसको तात्पर्य भीष्मदेवले बजाएको शङ्खका तुलनामा कृष्ण र अर्जुनका हातमा रहेका शङ्खहरू अलौकिक थिए भनिएको छ। अलौकिक भनेको एकदम अचम्मकै अनौठो प्रकारका के, अब भन्दा यसको मतलब चाहिँ तपाईँको एकदम भिन्नै प्रकारका शङ्खहरू थिए। ती दिव्य शङ्खका ध्वनिले के सङ्केत गरिरहेको थियो भने पाण्डवका पक्षमा भगवान श्रीकृष्ण भएको हुनाले अर्को पक्षको विजय कुनै आशा नै थिएन। जब साथमा भगवान हुनुहुन्छ नि, हजुर, भगवान भइसकेपछि भगवानले जब साथ दिनुहुन्छ भने त्यहाँ कसैको बस चल्दैन के। यो एकदम निश्चय छ, एकदम पक्कै, यो एकदम ध्रुव सत्य। जसरी पूर्वबाट घाम उदाउँछ पश्चिममा अस्ताउँछ भन्ने जुन युनिभर्सल ट्रुथ छ, ध्रुव सत्य कुरा, यो पनि त्यस्तै नै सत्य कुरा हो। थिएन। जयस्तु पाण्डव पुत्राम येषां पक्षे जनार्दन, विजय सधैँ पाण्डुका छोराहरूका जस्ताकै हुन्छ, किनभने उनीहरूका साथमा भगवान कृष्ण रहनुहुन्छ। जहाँ जहाँ भगवान रहनुहुन्छ लक्ष्मी पनि त्यहीँ त्यहीँ रहनुहुन्छ, किनभने लक्ष्मीजी आफ्ना पति बिना कहिले पनि टाढा बस्न सक्नुहुन्न। अत विजयकी लक्ष्मीले अर्जुनकै पक्ष प्रतीक्षा गरिरहेकी थिइन्। यो कुराको सङ्केत विष्णु वा भगवान कृष्णद्वारा बजाइएको शङ्खको दिव्य ध्वनिले गरिरहेको थियो। त्यसबाहेक कृष्ण र अर्जुन जुन रथमा चढ्नु भएको थियो त्यो रथ अग्निदेवले अर्जुनलाई दिएका थिए। भनेपछि अग्निदेवको रथ कति तेज प्रभाववाला रथ हो हैन। त्यसमा पनि म कुरा कुनै भिडियोमा गरौँला हैन। अर्जुन यसमा मैले यसमा प्रसङ्ग जोडिहालेँ। अग्निदेवको रथ, अग्निदेवको रथ यति प्रभावशाली रथ छ त है कि त्यसको ताप, त्यसको राप भनेको यति कडा छ कि त्यो रथ नजिक कोही पुग्नै सक्दैन के, त्यस्तो छ त्यो रथ। अर्जुन के अरे अग्निदेवले अर्जुनलाई दिएको रथ। यसले पनि के सङ्केत गरिरहेको थियो भने तिनै लोकमा जहाँ जहाँ त्यो रथ जान्छ विजय पनि सबैतिरबाट त्यही पक्षको हुन्छ भनेर यो श्लोकमा भनिएको छ। श्लोक नम्बर 15मा पाञ्चजन्य ऋषिकेशो देवदत्तं धनञ्जय पाण्डो दधमो महाशङ्ख भीमकर्मा वृकोदरम। यसमा भनिएको छ भगवान कृष्णले आफ्नो पाञ्चजन्य शङ्ख बजाउनु भयो। अर्जुनले देवदत्त नामको शङ्ख बजाएर असाधारण कार्य गर्ने, धेरै भोजन गर्ने, ठुलो आहार भएका भीमले पनि पौण्ड्रु नाम डरलाग्दो शङ्ख बजाएका थिए। यस श्लोकमा भगवान कृष्णलाई ऋषिकेश भनिएको छ। यस श्लोकमा भगवान कृष्णलाई ऋषिकेश भनिएको छ किनभने उहाँ सम्पूर्ण इन्द्रियहरूका स्वामी हुनुहुन्छ। जीवात्माहरू उहाँकै अंशरूप भएकाले जीवका इन्द्रियहरू पनि उहाँकै इन्द्रियहरूका अंशरूप हुन्। निराकारवादीहरू जीवात्माका इन्द्रियहरूको कारणका बारेमा भन्न सक्दैनन्। यसैले उनी सम्पूर्ण जीवात्मा इन्द्रियविहीन र निराकार भनेर वर्णन गर्न उत्सुक हुन्छन्। भगवान हरेकका हृदयमा वास गर्नुहुन्छ। भगवान हरेकका हृदयमा वास गर्नुहुन्छ र तिनका इन्द्रियहरूलाई निर्देशन दिनुहुन्छ। सामान्य जीवलाई भगवानमा समर्पित हुनुका लागि निर्देशित दिनुहुन्छ भने सामान्य जीवलाई भगवानमा समर्पित हुन निर्देशित दिनुहुन्छ भने भने विशेष शुद्ध भक्त भएका भक्तहरूलाई प्रत्यक्ष रूपले नै उनीहरूका इन्द्रिय नियन्त्रण गरिदिनुहुन्छ। यहाँ यो कुरुक्षेत्रको युद्धभूमिमा त भगवानले सिधै अर्जुनका दिव्य इन्द्रियलाई निर्देशित गर्नुभएको छ। त्यसैले उहाँलाई ऋषिकेश भनिएको हो। भगवानका विभिन्न नामहरू विभिन्न क्रियाकलाप अनुसार भगवानका विभिन्न क्रियाकलाप अनुसार नामहरू पनि छन्। जस्तो उदाहरणका लागि मधु नाम गरेको असुरलाई मार्नुभएको हुनाले उहाँको नाम मधुसूदन रहन गयो। गाईहरूलाई र इन्द्रियहरूलाई आनन्द दिने हुनाले उहाँको नाम गोविन्द रहन गयो। वासुदेवका छोराका रूपमा जन्म लिनुभएको हुनाले उहाँलाई वासुदेव पनि भनिन्छ। देवकीले आमा बनाउनु भएको हुनाले उहाँलाई देवकी नन्दन पनि भनिन्छ। वृन्दावनमा आफ्ना बाल लीलाहरूद्वारा यशोदालाई आनन्द प्रदान गर्नुभएको हुनाले उहाँको नाम यशोदानन्दन रहन गयो। आफ्ना मित्र अर्जुनको रथ हाँक्ने काम गर्नुभएकोले उहाँ पार्थसारथी नामबाट पनि चिनिनुहुन्छ। यसै गरी कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई निर्देशन दिनुभएको हुनाले उहाँलाई ऋषिकेश पनि भनिएको हो। यस श्लोकमा अर्जुनलाई धनञ्जय भनिएको छ, किनभने उनले आफ्ना जेठा दाजु युधिष्ठिरलाई विभिन्न यज्ञहरू गर्दा खर्च गर्नका लागि आवश्यक पर्ने धन ल्याउनमा सहायता गरेका थिए। यसै गरी भीम वृकोदर नामले प्रसिद्ध छन्, किनभने उनले असुर हिडिम्बालाई मार्ने जस्ता मानिसहरूले गर्नै नसक्ने काम गरिदिन्थे। यसका लागि खानेकुरा पनि साह्रै धेरै खान्थे। पाण्डवहरूका तर्फबाट भगवान श्रीकृष्ण लगायतका विभिन्न व्यक्तिहरूले आफ्ना शङ्खहरू बजाउँदा सम्पूर्ण योद्धा सैनिकहरू खुब उत्साहित भए। अर्कातिर विपक्षीहरूका तर्फबाट यस्तो केही भएन, किनभने त्यो पक्षमा न भगवान श्रीकृष्ण जस्तो कुनै परनिर्देशक नै थिए, न सौभाग्यकी देवी लक्ष्मी नै थिइन्। अत उनीहरूको पराजय पुनः निश्चित थियो र शङ्खका ध्वनिले पनि मानौ यही सूचना दिइरहेको थियो। श्लोकमा यसमा भनिएको छ, जस्तो युद्ध गर्नको लागि जब अर्जुनका साथमा भगवान श्रीकृष्ण र लक्ष्मीकी धनी स्वयं चाहिँ लक्ष्मी देवी चाहिँ साथमा हुनुभएको हुनाले चाहिँ अर्जुनको तर्फको युद्ध नै चाहिँ युद्धले नै मतलब जित हासिल गर्छ भनेर चाहिँ यस श्लोकमा भनिएको छ। धेरै धेरै धन्यवाद मेरो भिडियोलाई निरन्तर हेरिदिनु भएकोमा। मेरो चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। यो मेरो भिडियोलाई चाहिँ धेरै धेरै भक्तहरूमा चाहिँ पुर्याइदिनु होला सेयर गरेर। हजुरले पनि पूर्ण रूपमा हेर्नुहोला। मैले अघि नै पनि भनिसकेँ, यो धैर्यता भन्ने चिज छ। यो धैर्यतालाई कायम गर्नको लागि धैर्यता मनमा, मन मस्तिष्क र चाहिँ मन मस्तिष्क तनलाई धैर्य राख्नको लागि हरिनामको जपले नै सम्भव छ यो कलियुगमा। यसको नाम जाप गर्ने पनि सबैले कोसिस गर्नु। यसको जाप गर्नको लागि कुनै नियम विधिहरू केही पनि चाहिँदैन, नियम विधिहरू केही चाहिँदैन। हामीले जुन बेला पनि जुन अवस्थामा पनि सुतेर पनि गर्न सक्छौँ, खाना खाएर पनि गर्न सक्छौँ। हामीले वैदिक कार्य गर्नको लागि चाहिँ हामीलाई वेद सम्बन्धी कार्य, वैदिक कार्य गर्नका लागि हामीलाई विभिन्न नियमहरू, त्यसका गर्ने नियमहरू, त्यसका गर्ने विधिहरू सबै हामीलाई चाहिँ आवश्यक हुन्छ हैन। शुद्ध चोखो नित्य भएर चाहिँ गर्नुपर्ने हुन्छ। तर भने भगवानको नाम जप्नको लागि यसमा कुनै विधि छैन। यो चाहिँ जसले पनि गर्न सक्छ। यसमा चाहिँ कुनै जातपात छैन, धनी गरिब छैन, बुढो बच्चा छैन हैन, कुनै सबै समान हुन्छन्। सबै भगवानको चाहिँ अब आफ्ना सन्तानहरू हुन्। त्यसैले गर्दाखेरि यो नाम जपेर नै, हरिनामको नाम जपेर नै, त्यही कारणले चाहिँ जपेर नै हामीले चाहिँ आफ्नो तन मन मस्तिष्कलाई चाहिँ हामीले स्थिर राख्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ भन्दै म यस चाहिँ अध्याय यस भिडियोबाट बिदा हुन चाहन्छु। सबैले भन्नुहोस् हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री कृष्ण।